नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
नमो गुरुजी। अणुबादौँ मणिबादौँ मसानबादौँ मसान सहित देशानबादौँ जलबादौँ थलबादौँ।
आहा, धेरै वर्ष भएको थियो यसरी जोगीले फेरि नलाएको। यसपालि त चैतमै आएछ। अब घर घुमेर फेरि लाउँदाखेरि ढोका खुलै राख्नुपर्छ भन्थे, जानु पर्यो।
मणिबादौँ मसानबादौँ। गुरुजी अडिबादौँ मणिबादौँ मसानबादौँ मसान सहित देशानबादौँ जलबादौँ थलबादौँ।
आहा, ल बल्ल मेरो घरको रक्षा हुने भयो। जय होस्।
हजरुण्डमाला गजरुण्डमाला विकृतधारिणी शत्रु संहारिणी निशुल्क जय करो कण्ठ जागे।
मुला साग फेरि लाउने जोगी पो आएछ।
बाटो बादो घाट बादो चारै चौरासी नवादो। जय माता की जय हो, माता की जय हो। नमो गुरुजी।
कोला कोला यी उल्का र अचम्म, यो आधा रातमा के को आवाज आयो भने त फेरि लाउने महाराज पो आउनु भएको छ।
अनवाको चौरासी फिराऊ अनबादु जनबादु गृहस्थी सब बादु।
आहा, धेरै पछि महाराजको मुखारबिन्दबाट मङ्गल मन्त्र उच्चारण भयो, कानै पवित्र भयो।
दुर्गति नाशिनी दुर्गति हारिणी दुर्गा की जय हो।
अब यो घरको परिवारको ग्रह दशा रोग व्याधि सब भाग्छ, अन्नको सह पनि बढ्छ।
बाटो बादो घाट बादो 84 लाखै नबादो।
जय होस् महाराजको, जय होस् महाराज, जय होस्, जय होस्
जाता माता की जय हो।
महाराजको जय होस्। खै त राति फेरि लाउन आएका जोगी कुन बेला आउने हुन्? नातिनी डेरीमा दुध पुर्याउन गएकी कुन बेला आउँछे? आफूलाई गैरी गाउँ नपुगी हुँदै भएको छैन। अब ढोका लाएर गएको जोगीले देख्यो भने जोगीलाई दक्षिणा दिन गाह्रोले गोक्चे काजी भागेछन् भनिदियो भने त गोक्चे काजीको नाकै भाँचिने भयो।
अलग निरञ्जन।
ए प्रभु, हजुर नआएर मलाई यहाँ कत्रो पिर परिराखेको थियो। हेरिबक्सिस् न, तल गैरी गाउँमा नि नगई नहुने, हजुर नआइदिया भए त।
ठिकै छ नि त, म आइहालेँ नि।
एकैछिन है महाराज, मैले बिहान उठ्ने बित्तिकै हजुरको भिक्षा तयार पारेर राखेको छु। एकैछिन।
हस्, हजुरका दुश्मनहरू आजैदेखि भागी जाउन्।
जय होस्
हजुरलाई कुनै किसिमको रोग नलागोस्। आफूले दिनुपर्ने व्यवहार गर्नुपर्ने ठाउँमा दिउँ दिउँ व्यवहार गरौँ गरौँ जस्तो लागोस्। भगवानको दरबारमा जाने बेलामा सबै व्यवहार मिलाएर जान सकोस्, यही हो मेरो आशीर्वाद। ल
महाराजको जय होस्, जय होस् महाराज। राम्रोसँग जानुहोस् है।
एकैछिन हजुर, 2 मिनट कुरा गर्नु पाए हुन्थ्यो।
किन महाराज?
हतारमा हुनुहुन्छ कि फेरि?
हतारमा त हतारमै छु महाराज, तर पनि भन्नुहोस् न।
ए, हजुरको घरमा को को हुनुहुन्छ?
को को हुनु र? एउटा नातिनी छे, एउटा म,
दाजुभाइ कति हुनुहुन्छ नि?
एउटा मात्रै हुँ। मलाई अलिअलि याद छ, एउटा भाइ थियो, त्यो पनि बुवा हजुरसित सहर जाँदाखेरि गाडीले हानेर बित्यो भन्थे। अहिले त म एउटै हुँ।
ए, भनेपछि त सम्पत्ति मनग्गे होला नि हजुरको, होइन?
के मनग्गै हुनु र हजुर, दुई चार रोपनी जग्गा र यही एउटा घर त हो नि।
हुन्छ त हजुर, अहिले म लाग्छु है। किन किन बसिरहन त मन लागेको थियो नि, अब अरू घर जान पर्यो।
हजुर हस्
अहिले चाहिँ म हिँड्छु हजुर।
हस्, हजुरको जय होस्।
हस् हस्, जय शम्भो जय शम्भो जय शम्भो।
जय शम्भु हजुर, जय शम्भु। हेर त कति मजाका महाराज रहेछन्, सबैको चासो राख्ने। यस्ता महाराजहरू त पृथ्वीमा धेरै हुनुपर्छ परमेश्वर। ओम नमः शिवाय।
अनिष्ट कन्या, अनिष्ट। हिँड्दाखेरि आकाशमा आँखा होइन, बाटोमा हेरेर हिँड्नुपर्छ।
मलाई माफ गरिदिनु बाबा।
माफ त मैले तिमीलाई गरिदिइसकेँ, तर बाबाजीसँग ठोकिएपछि एउटा न एउटा अनिष्ट तिमीलाई पक्का हुनेछ।
कस्तो अनिष्ट बाबा? मेरो ग्रान्डपा मर्नु त हुन्न नि?
तिम्रो ग्रान्डपा मर्दैन र मर्न पनि हुँदैन, तर तिम्रो प्रेम सम्बन्ध टुट्नेवाला छ।
कसरी टुट्छ मेरो जङ्गेसँगको प्रेम बाबा?
टुट्छ भन्दा पनि टुटाइन्छ। तिम्रो प्रेमीको मर्ने सम्मको खड्को छ, सतर्क रहनु।
हेर केटा हो, त्यो जङ्गेलाई यो गाउँबाट क्लियर नबनाइन्जेलसम्म त्यो ज्योति मेरो अगाडि पर्दै परिन। अस्ति होलीको दिनमा त्यसलाई सिद्रा माछा जस्तो त बनाइयो, फेरि यो गाउँमा त्यो छिर्न सक्छ। त्यो ज्योतिबाट पन्छाउनको लागि त्यसलाई के गर्ने केटा हो?
मारिदिने।
लाङखुट्टे हो र मार्नलाई? मार्दाखेरि फसिन्न, त्यसलाई त पुरै यातना दिने हो। जहाँ कि यो गाउँको नाम सुन्ने बित्तिकै चार कोस पर भागोस् त्यो।
हामी त मार्दिने भनेर पहिल्यैदेखि रेडी भइरहेका थियौँ।
तर के गर्नु, दादाले आदेशै दिनु भएन।
आदेश? के का आदेश? आदेश उदेश केही होइन केटा हो। त्यो यो गाउँमा ढिम्क्यो मात्र भने नि त्यसलाई कानका जाली फुट्ने हेरेर दिनुपर्छ।
ए तिमीहरू कुलङ्गारले मबाट जङ्गेलाई छुटाउन खोजेको होइन? म बाँचुन्जेल नि जङ्गे मेरो।
मैले त के पनि भनेको छैन के अरे है।
आज चम्सुरी पनि घरमा छैन, मैले जस्तो जाने त्यस्तै दिएँ, केही अपुग भए क्षमा पाउँ है महाराज।
हुन्छ हुन्छ, भइहाल्छ नि। अब यो भिक्षा भनेको कुरा श्रद्धा र प्रेमले दिने हो। अब तपाईँले दिनुभयो, मैले पाएँ, म तृप्त छु।
अनि बाबाजी, तपाईँहरू त पहिले पहिले जस्तो गरी आउनै छोड्नुभयो, के यो फेरि लाउने चलन नै लोप हुन लाग्यो हो र?
अब लोपै हुन लाग्यो त होइन, अहिलेका नयाँ पुस्ता हाम्रै सन्तानले पनि यसमा चाखै लिन छोडे, हामी बुढा मात्र कति दौडिनु, के गर्ने भने यस्तै छ।
हरेक संस्कृतिको जगेर्ना भएको राम्रो, तपाईँहरू पनि यो फेरि लाउने संस्कृतिलाई जोगाइराख्नुहोस् है बाबाजी।
हुन्छ हुन्छ, सकेसम्म जोगाउँला। अनि एउटा कुरा क्या, त्यो काजीको सम्पत्ति कति होला?
खोइ कति हो कति, आँखाले देखा जति सबै मेरो हो भन्छन्, थाहा छैन मलाई। तर ती मुला सागसँग सम्पत्ति चाहिँ अथाह छ है।
हुन्छ हजुर, अहिलेलाई म लागेँ। जय शम्भो,
जय शम्भो बाबा। होइन, काजीको सम्पत्ति किन सोध्यो यो मुला साग जोगीले? काजीको सम्पत्ति जति भए पनि न त्यो मुला सागलाई न मलाई। मुला साग।
कहाँ गइस हराउने बिलाउनेको देशमा भने यही हो। कहाँ चाहिँ गएको होला त त्यो गणौली? एउटा काममा हिँड्यो भने लिसिङ पिसिङ गरेर दिनै बिताइदिन्छ। कसरी सम्झाउने होला त्यसलाई? हरे
अलख निरञ्जन,
नारायण महाराज,
जय शम्भो,
ए सवारी होस् न, सवारी होस्। राजोस् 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 राजोस्।
जय शम्भो, जय शम्भो, जय शम्भो।
ए महाराज, एकैछिन है, म भिक्षा।
ओहो, ल
स्वीकार गरिबक्स्योस्।
मैले स्वीकारेँ। सुख शान्ति मिलोस्, आनन्द मिलोस्। नवग्रह भूत प्रेत पिशाच गणले कहिले दुःख नदिउन्, सुख शान्ति रहोस्। तपाईँको छोराको प्रगति दिन दुगुना रात चौगुना होस्, यही प्रार्थना छ शम्भो। जय शम्भो।
आशीर्वाद शिरोपर महाराज।
जय शम्भो, जय शम्भो। यो बाँकी रहेको छ नि, पन्छीहरूलाई बाँडिदिनु।
हजुर महाराज। जो आज्ञा महाराज।
अनि दारीबा,
हजुर महाराज।
एउटा कुरा सोधौँ कि?
यी उल्का र अचम्म एउटा किन महाराज, इच्छा लागे जति प्रश्न सोधिबक्स्योस्।
कुरा के भने नि, यहाँ काजीको सबभन्दा नजिकको मान्छे को होला?
सबभन्दा नजिकको त उहाँकी धर्मपत्नी बासमतीज्यू हो नि। तर बासमतीज्यू हिजो आज यहाँ बास बस्नुहुन्न, कहाँ बस्नुहुन्छ काजी साहबलाई नै सोध्नुपर्छ। त्यसपछि उहाँको सबभन्दा नजिकको मान्छे मै हो महाराज।
ए हो र? त्यसो भए काजीको सबै कुरा तपाईँलाई थाहा छ?
सबै कुरा होइन नि महाराज, थाहा पाउनु पर्ने भन्दा पनि धेरै कुरो पो थाहा छ मलाई त। खासमा किन होला महाराज?
होइन, त्यत्तिकै बुझ्न खोजेको। बा, काजीको सम्पत्ति चाहिँ कति होला?
हजुर कति छ कति छ नि। अब यो मेरी बासै गाउँको सबभन्दा साउ नै उहाँ हो। सयौँ रोपनी जग्गा छ, छोराहरू विदेशमा छन्, करोडौँ कमाउँछन्। तर भएर के गर्नु महाराज, यो मेरी बासै गाउँको एक नम्बरको मक्खी चुस बुढो पनि तिनै हुने। हेर्नुहोस्, कुँडेभरिको दुधमा झिङ्गा आएर डुब्यो भने दुध फाल्दैनन्, त्यो कुँडेबाट चट्ट झिङ्गा झिक्छन्। ओहो, यो झिङ्गाको डढालो र पखेटामा त दुई थोपा दुध अड्किया छ भनेर यताउति हेरेर त्यो झिङ्गालाई त एक नम्बरको मक्खी चुसलाई हेर्नु त, तिलको दानो पनि कसैलाई दिन नचाहने। हुन त हजुरलाई अब नजिकको साथी भन्छ, कुरा काट्छ, कस्तो कुरो उठेर छ भन्ने सोचिबक्स्या होला, त्यस्तो नसोचिबक्स्यो। मैले जस्तो देखेको सत्य कुरो हजुरलाई भनिबक्स्या हो। महाराज मुख आ गरेर नहाँसिबक्स्यो, हजुरको मुखमा पनि झिङ्गा छिर्ला फेरि।
हस् त, म अहिले लागेँ।
जय होस् महाराज।
जय शम्भो, जय शम्भो, जय शम्भो।
यो उल्का र अचम्म, कसलाई के को चिन्ता, कसलाई के को चिन्ता। यो जोगीलाई चाहिँ काजीको सम्पत्तिको चिन्ता छ वा? काजीलाई केटी खोजेर बिहे गराइदिनु खोजेको के हो यसले? आज यसो के होस्, आफ्नो काम गर्छु। श्री कृष्ण गोविन्द हरे मुरारी।
खा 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 खोले खा हे तेरी सुन्दैन खा।
अलख निरञ्जन, अलख निरञ्जन,
जय होस् बाबाको।
जय शम्भो।
यसो भित्र गएर आउँछु।
ल पर्ख, म तिम्रो हातबाट भिक्षा लिन्न।
किन बाबा?
तिमी निसन्तान छौ, के मैले ठिक भने हो?
हो बाबा हो।
तिमी दुःख नमान, तिम्रो सन्तान भएपछि मात्रै म भिक्षा लिन्छु। यदि तिमी चाहन्छौ भने म तिमीलाई एउटा उपाय दिन्छु।
उपाय? कस्तो उपाय बाबा?
तिमीहरू दुई दम्पति एकादशीको दिन सन्तानेश्वर महादेवको पूजा गर्नु र त्यो पूजामा पहेँलो रातो वस्त्रका साथ पूजा सामानसहित दुईटा सुक्खा नरिवल लिएर जानु। त्यस मन्दिरमा गएर पूजा आजा गरिसकी देवाधिदेव महादेवको 108 जप गर्नु, अर्थात् ओम नमः शिवायको जप गर्नु। पूजा सिद्धिसकेपछि फर्किँदाखेरि त्यो मन्दिरको प्राङ्गणमा या बाहिर कतै पनि कन्याकुमारीलाई देख्यौ भने ती कन्याकुमारीलाई भेटी फलफुल चढाएर दर्शन गरेर सरासर घर आउने। यति तिमीले शुद्ध मन श्रद्धापूर्वक गर्न सक्यौ भने तिमीलाई बच्चा हुनेछ। म तिम्रो यो भिक्षा अर्को वर्ष लिन आउने। तिमीलाई भगवान श्री शङ्करले सन्तान दिउने। अलग निरञ्जन, अलग निरञ्जन।
हेर त, त्यो रत्ने तिग्रेले हिजै पैसा ल्याइदिन्छु काजीबा भनेर भनेको अहिलेसम्म ल्याउँदैन बा। आफै जानुपर्ने कुरो आएन त। अब हातले दियो खुट्टाले दुःख भने यही रहेछ। त्यो सापटे थाङ्ने 50,000 लिएर गइरहेछ, पैसाको अत्तो पत्तै छैन। त्यो मुला साग 2-2 लाख रुपियाँ लिएर गइरहेछ, पैसा दिने कुरै गर्दैन बा।
काई साहब, सम्पत्तिको हिसाब किताब हुँदैछ त्यसो भए, होइन त?
यो गरिबसित के को सम्पत्ति हुनु महाराज, यसो अलिअलि भएको जोडजाम मात्रै गरे हौँ।
ल ठिक छ, ठिक छ दाइ। यो झोलामा भएको त्यो बोरामा भएको सम्पत्ति पनि तपाईँको सम्पत्तिसँग जोड्नुहोस् दाइ, यो हाम्रै सम्पत्ति हो। यसरी ट्वाल्ल परेर हेर्नु पर्दैन के गोक्ते दाइ, म तिम्रै भाइ लोक्ते काजी हुँ। ल दाइ, अब आफ्नो आधा अंश लिन आइ नै सकेपछि मैले कमाए पनि त आधा आधा बाँड्नु पर्यो नि। अब यो झोला लिन्छौ कि यो बोरा लिन्छौ, रोजेर ल्याउँछ दाइ।
के भन्छ यो थाङ्ने? त थाङ्ने मेरो कसरी भाइ भाइ? मेरो भाइ त सानैमा मरिसक्यो।
अहिले चढेमा गालामा दिन्छु। अनि तिम्रो भाइ सानैमा मरे भए म को त?
के थाहा त को हो? बिहान जोगी बनेर आएथिस्, अहिले भाइ भन्छस्, साँझ बाउ भन्लास्, भोलि बिहान छोरो हुँ भन्लास्, म पत्याइरहँ। लुटेरा ठग, लुट्न आएको लुटेरा पो रहेछ है।
मलाई अरू कुरा केही थाहा छैन दाइ। तपाईँको सम्पत्ति कति छ मैले थाहा पाइसकेँ। खुरुक्क 50 रोपनी जग्गा र 50 लाख रुपियाँ दिनुहोस्, म गइहाल्छु। आधा सम्पत्ति खाने हक त मलाई पनि छ नि, म पनि त्यही बाउको छोरो हुँ क्यारे।
के रे, के रे, मैले 50 रोपनी जग्गा र तँलाई 50 लाख किन दिने? त को?
नेप्ते काजी तपाईँको को हो?
मेरा बाउ।
मेरो पनि बाउ नेप्ते काजी नै हो। नेप्ते काजीको कान्छो छोरो लोप्ते काजी भनेको मै हुँ। कुरा बुझ्यौ? हेर दाइ, सल्लाहले मैले भने जति सम्पत्ति दिन्छौ भने देऊ, नभए हल्ला गरेर मैले पनि जानेछ। हेर दाइ, राम्रोसँग सोच, म 1 घन्टाको समय दिन्छु तिमीलाई। शान्तसँग सोध्नु है बालक।
हे भगवान, के हुन लाग्यो यो? मेरो मरिसकेको भाइ जिउँदो भएर आयो मेरो सम्पत्ति खानलाई। के गरौँ म, के गरौँ, के गरौँ? मेरो भाइ बनेर आएर त थाङ्नेले मेरो सम्पत्ति खाने खलास कसरी हेर्छु म पनि।
माछी काँडैले नजर लाउँदैमा छेक्यो डाँडैले।
ए दारी, मेरा दौतरी, म त बर्बाद हुने भएँ।
के भयो काई साहब? कालले लिन आउँछु भनेको क्या हो? हजुरको यात्रा शुभ होस्, मङ्गल होस्, हजुरको वैकुण्ठमै बास होस् काई साहब।
चुप लाग, मान्छे यहाँ कत्रो पीडामा छ, तिमी चाहिँ मजाक गर्छौ।
अनि भनिस्यो नि त के भयो?
मेरो आधा सम्पत्ति हिँड्ने भयो दारी।
कोला कोला होइन, कहाँ हिँड्ने भयो? युके, अमेरिका, अस्ट्रेलियातिर पो हिँड्ने भयो कि, अथवा त्यतातिरको भिसा नपाएर दुबई कतारतिर पो हिँड्ने भयो कि?
ए दारी, कुरा बुझ न तिमी।
बुझ्दैछु काई साहब, अगाडि आज्ञा होस् न।
त्यो जोगी खिरी लाउन आएको होइन रहेछ, मेरो आधा सम्पत्ति खान आएको रहेछ।
ए उल्का र अचम्मो, त्यही भएर पो काजीको सम्पत्ति कति छ भनेर मसँग सोध्दै थियो। मैले पनि अब आफ्नो काजी साहबलाई किन सानो बनाउनु भनेर भएको भन्दा पनि बढ्ता भन्ने मैले।
त्यही त गल्ती गरेछौ नि मेरा दौतरी। अब म के गरौँ भन त?
खासमा त्यो मान्छे को रहेछ काई साहब?
खै मेरो भाइ हुँ भन्छ।
भाइ भए भरोस, गाई भए गोरस भन्छन्, भाइ भए दिइदिनुहोस्।
दिन्छु म मेरो सम्पत्ति त्यसलाई, मैले दुःख गरेर आर्जेको सम्पत्ति हो। तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो, गर्छौ कि गर्दैनौ?
आज्ञा होस् न, ज्यान हाजिर छ हजुरको लागि।
मेरो भएभरको 80 रोपनी जग्गा तिम्रो नाममा गरिदिन्छु म, अनि त मेरो नाममा सम्पत्ति के पनि रहँदैन। अनि त्यो मेरो भाइ भनाउँदोसित सहमति भएपछि त्यो जग्गा तिमीले मलाई फिर्ता गरिदेऊ। त्यति सहयोग गर्नु पर्यो दारी।
होइन काई साहब, यो 80 रोपनीको भारी म बोक्न सक्दिनँ। फेरि धनको मुख कालो हुन्छ भन्छन्। मेरो मन बकिएर तपाईँलाई त्यो जग्गा फिर्ता गरिन भने त तपाईँको बिल्लीबास हुँदैन, घरको न घाटको हुनुहुन्न तपाईँ।
हुन्छ, मैले त तिमीलाई आफ्नै दौतरी ठानेको थिएँ, होइन रहेछौ। तिमीले सहयोग किन गर्थ्यौ र मलाई? म गएँ।
कोला कोला होइन, के सुन्नु पर्यो यो पाल पर्या कानले? सुन्दा त यति पीडा छ, भोग्दा झन् कति पीडा भएको होला यी काजीलाई। माछी काँडैले नजर लाउँदैमा।
मुला साग, ए मुला साग, मुला साग, म गोप्ते काजी, एकैछिन बाहिर आउनु, साह्रै आपत पर्यो मलाई।
बाहिर को हो? के भयो काजी? म बिग्रेकै आफन्तले, चाहिएको छैन मलाई अरूको सम्पत्ति, आफ्नै यत्रो सम्पत्ति बेसी छ कि बरु तिमीलाई अलिकति दिउँ। मुला साग आफ्नो बाटो लाग।
दारीले मेरो कुरा खाएन, त्यो मुला सागले त झन् टेर्दै टेरेन। के उपाय लाउने होला त?
काई साहब रुजेको बिरालो जस्तो भएर हिँड्नु भएको छ त, के पिर पर्यो त्यस्तो हजुरलाई?
बाबु सापटु, म अलिकति तनावमा छु का।
कस्तो राम्रो न्वारनकै नाम उच्चारण गरेर बोलिदिनु भयो। सधैँ त थाङ्ने थाङ्ने भन्नुहुन्थ्यो, होइन मेरो न्वारनमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो क्या हो? अच्छा न्वारनकै नाम आयो त मलाई।
अनि काई साहब जस्तो मान्छेलाई केही त्यस्तो समस्या अप्ठ्यारो पिरबाधा परेको भएदेखि मैले सहयोग गर्न सक्छु? ए तेरिका धेरै सोच्नै पर्दैन क्या काई साहब, हजुर जस्तो मान्छेलाई सहयोग गर्न पर्छ भने सहयोग गर्न म तयार छु का भनिबक्सियोस्।
सक्छस् सापटे बाबु, तैँले मलाई सहयोग गर्न सक्छस्। मेरो फोनको प्रतीक्षामा बस, मैले फोन गर्दा साथ मालपोतमा आइज है बाबु।
मालपोत? होइन, मैले मालपोतमा गर्न पर्ने काम के हो का?
ए सापटे बाबु, फेरि तँलाई अहिले जान्ने किन हुनु पर्यो? मैले फोन गरेपछि मालपोतमा आइज न, सबै कुरो थाहा पाइहाल्छस् नि। तर मैले फोन गरेपछि मात्रै आइज है बाबु। ल अहिले हिँडेँ म।
होइन हौ, काई साहबले मालपोत नै आइजा पो भन्छन् त गाँठे। होइन, मलाई चाहिँ गरिब सोचेर यिनले घर जग्गा नै पास गरिदिन आँटे कि क्या हो? मालिक काई साहब, ल बुढा त गइ पो गएछन् त गाँठे, तैपनि फोन त कुरेरै बस्नुपर्छ। यहीँ बस्छु, कति बेला आउँदो रहेछ फोन?
गोप्टे 1 घन्टा 10 मिनट 43 सेकेन्ड भइसक्यो। के भयो डिसिजन?
केही भएको छैन डिसिजन सिसिजन। मेरो भाइ होस् भन्ने के छ प्रमाण तसँग? तसँग जन्मदर्ता छ, नागरिकताको प्रमाणपत्र छ। यसरी म तेरो भाइ भन्दै आउनेलाई मेरो सम्पत्ति दिँदै गएँ भने फेरि लाउने पालो मेरो आउँदैन।
आयो, आइहाल्यो का, अब आइहाल्यो, आ का आ आयो, आइजा का आइजा।
ए मुला साग, के आइज आइज भनेर?
मालपोतबाट काजीले फोन गर्छु भनेका छन् का मुला साग दाइ?
ए मुला साग, साँची बस्नलाई भने होला तँलाई, थाहा छ मलाई।
अरू कुरा थाहा छैन मलाई, मेरो र तिम्रो बाउ एउटै हो, त्यति मात्र थाहा छ।
कानुनी रूपमा त मेरो बाउको छोरो बनेर आइजो, अनि तैँले सम्पत्ति पाइस्। जा, तैँले के सोचेको छस्? यो गोक्ते काजीको मन सानो छ भन् ठानेको छस्? भाइ मार्दैन यो गोक्ते काजीले, तर भाइको प्रमाण चाहियो।
प्रमाण ल्याउँछु, प्रमाण जुटाइ पनि सकेका छु। कुरेर बस्नु, म भोलि आउँछु।
ल ल जा, प्रमाण जुटाएर आइज।
भोलि देख्छौ तिमीले नानीको तै।
तँभन्दा दुई कदम अगाडि छ यो गोक्ते। त भोलि भाइ बनेर आउनुभन्दा अगाडि यो गोक्तेले काम तमाम गरिदिन्छ आज। सापटु, त मालपोतमा आइहाल्छ अहिले। ल।
होइन ग्रेन्डफा कहाँ जानुभएछ? घरमा पनि देख्दिनँ, यताउति पनि देख्दिनँ, फोनै गर्नु पर्यो।
हेलो ज्योति, हजुरबा किन चाहियो? हजुरबाको ज्वाइँ भए हुँदैन र? यो रुखमा किन चढेको भनौली फेरि बिहानको प्रहार छ नि त, त्यही भएर दूरी कायम राखेको। अनि ज्योति, बिहान तिमीले हानेको लाठीको प्रहार छ नि, त्यसलाई त मैले मायाको प्रहार ठानेको छु नि। के छ तिम्रो भनाइ यसमा?
ठुक्क कुकुर, अर्काको माया छुटाएर नि खुब मेरो साथ पाउँछु भन्ने सोचेला छैन? तँ जस्ता पापीले नि स्वर्गको त के कुरा, नर्कमा पनि बास पाउन्नस् तैँले, बुझिस्?
तिमीसँगै बस्न पाए त नर्कमा पनि स्वर्गकै अनुभूति हुन्छ मलाई। I love you Jyoti.
अब यो थुकाइलाई मैले I love you to भन्ने बुझ्ने त होला नि।
खाना त गएन त सापटु है।
बा, त्यो कालो पखाल्नलाई साबुन पनि एउटा किन्ने हो कि?
नमस्कार नमस्कार। साबुन चाहियो? दिउँला कहाँ दिउँला, पहिला चिया पसलमा हिँड्न।
ए चिया पसलमा त्यहाँ चिया पनि खाने?
स्पेसल चिया खुवाउँछु कहाँ तँलाई।
भैँसीको दुधको।
ल सापटु, मैले मेरो नाममा रहेको 80 रोपनी जग्गा तेरो नाममा पास गरिदिएको छु, थाहा पाइस् होला नि।
तेरिका काइसाब पनि म जब गरिबलाई 8 आना जग्गा मात्रै भएको भए हुन्थ्यो का, यत्रो 80-80 रोपनी जग्गा किन दिनुभएछ का?
ठुलो स्वरले नकरा न त, मैले तँलाई दया गरे होइन का, तैँले मलाई दया गरेछेस् अप्ठ्यारो परे बेला। एक हप्तापछि त्यो जग्गा मेरो नाममा ल्याउनु पर्छ।
अब होइन काइसाब, त्यो एक हप्ताको लागि मात्रै तपाईँले मलाई यत्रो जग्गाको मालिक किन बनाएको क्या? ए मलाई त झ्याउलाएर आउँछ।
तेरि तँ कुरो बुझ्दैनस् क्या, खुरुखुरु चिया खान, हतार भइसक्यो जानुपर्छ। खा जाउँ।
तिमी जाँदै गर का, म आउँछु।
ए हेलो, अँ ल ल ल। होइन ए दारी, बारी खन्न लाग्यौ?
होइन, दाउरा चिर्नला। देख्दा देख्दै बुझ्दा बुझ्दै पनि बुझ पचाउनुहुन्छ के काई साहब? यो उल्का र अचम्म, एक दिन अगाडिसम्म औँसीको रात जस्तो अँध्यारो अनुहार थियो हजुरको, अहिले त घाम झुल्किया जस्तो झलमल्ल पुरै उज्यालो छ त, कुरा के हो?
हेर दारी, अब मेरो सम्पत्ति खानालाई एउटा भाइ होइन, त्यस्ता भाइ 100वटा आए पनि केही पिर छैन। मैले समस्याको समाधान गरिसकेँ।
आहा, ल राम्रो, भनेपछि हजुरको समस्याको समाधान भयो।
काजीबाको समस्याको समाधान मात्र होइन का दारी बुढा, अब तिम्रो पनि समस्याको समाधान हुन्छ का। ल यो 2 लाख रुपियाँ मेरो पहिलोचोटि बिहा गर्दाखेरिको समक समक। अर्को यो 2 लाख रुपियाँ मैले घर सज्दाखेरिको। अब अर्को यो 1 लाख रुपियाँ छ नि, मैले तिम्रो गुण तिरेको का।
कोला कोला हेर त, यो उल्का र अचम्म, तैँले यत्रो 5-5 लाख रुपियाँ कहाँबाट ल्याइस्?
अब मलाई ऋण लगाएको, काइसापलाई दिन लगाएको। ल हेर्नुहोस्, 80-80 रोपनी जग्गा झ्याप्पै मेरो नाममा पास गरिदिनु भयो। अब त्यत्रो 80-80 रोपनीको लाल पूर्जा अटाउने मेरा घरमा ट्याङ्का थिएन, त्यही भएर सहकारीमा राखेर आएका। तिम्रो ऋण पनि तिरे, मेरा झोला अलिअलि पैसा पनि भयो का।
काई साहब।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
We are here for yours.
Bank, a reason for your success.
मेरी बास्सै